विभिन्न जात जातिको बसोबास रहेको रोल्पाको माडी गाउँपालिकामा मगर समुदायको बाहुल्यता छ। सांस्कृतिक विविधतायुक्त माडीमा कतिपय लोक बाजाहरू ओझेलमा पर्दै गएपछि तिनको संरक्षण र संवर्धनमा पनि गाउँपालिका लागि परेको छ। यसका साथै बालविवाह र लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैल्याउन अभियान चलाइएको छ। चेतनामूलक नाटकमार्फत गाउँपालिकाले यस्तो अभियान चलाइरहेको हो। पुर्खाहरूको मेहनत र परिश्रमबाट संरक्षित तथा सृजित सांस्कृतिक सम्पत्ति जगेर्ना र समृद्ध समाज निर्माण गर्न गाउँपालिकाले थालेको अभियानप्रति स्थानीय बासिन्दाहरूले खुसी व्यक्त गरेका छन्।
हाम्रो देशका रीतिरिवाज, चालचलन, संस्कृति, परम्पराहरू बिस्तारै लोप हुँदै गएको अवस्था छ र यिनीहरूको जगेर्ना नगर्ने हो भने हाम्रो अस्तित्व नै लोप हुने अवस्था छ। त्यसैले हाम्रा पुर्खाहरूको परिश्रमबाट, लगानी मेहनतबाट तयार भएका ती गहनाहरूको संरक्षण गर्ने कुरा मात्रै छैन, हाम्रो अस्तित्वको संरक्षणका लागि हामी नेपाली हौँ, हाम्रो पहिचान के हो भन्ने कुराको बचाउको लागि पनि रीतिरिवाज, चालचलन, संस्कृति, परम्पराहरूको संरक्षण गर्न जरुरी छ।
कला संस्कृतिको उत्थानमा पनि माडी गाउँपालिकाले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। यस्ता पहलले नयाँ पुस्तामा सांस्कृतिक एवं सामाजिक चेत अभिवृद्धि गर्ने समाजका अगुवाहरूको विश्वास छ।
पौराणिक संस्कार संस्कृति जगेर्ना गर्ने उद्देश्यले यो वर्ष पनि हामीले चाहिँ विशेष गरी अहिले पछिल्लो चरणमा व्यापक रूपमा चाहिँ बढिरहेको बालविवाह न्यूनीकरण र विशेष गरी लागु औषध दुर्व्यसनी सम्बन्धमा अलिकति जनचेतना जगाउने हिसाबले जनचेतनामूलक नाटक प्रस्तुत गर्ने गरी कार्यक्रम आयोजना गरेका थियौँ। त्यसमा सांस्कृतिक कुराहरूलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने र उत्थान गर्ने कुराहरूमा व्यापक रूपमा चाहिँ पहल गर्ने र यो प्रति दृढ सङ्कल्पका साथ माडी प्रज्ञा प्रतिष्ठानले आफ्नो कार्य अगाडि बढाउनेमा हामी विश्वस्त छौँ।
देशव्यापी रूपमा कला संस्कृति लोप हुँदै गइरहेको अवस्थामा माडी गाउँपालिकाले यसको जगेर्ना सँगसँगै पुराना बाजाहरू निर्माण पनि गर्दै आएको छ। यस्ता कार्यहरूलाई पनि पालिकाले विकासको सूचकको रूपमा लिएको अध्यक्ष अमरसिंह घरतीको भनाइ छ।
गाउँघरमा हुने अहिले बालविवाह, त्यसपछि लिएर चाहिँ लागु औषध दुर्व्यसनी जस्ताहरूलाई पनि पुरानो संस्कार संस्कृतिबाट झल्किने गरी र अहिले यसको उन्मूलनका लागि, यसको चाहिँ निरूपणका लागि पनि हामीले यो पुरानो संस्कार संस्कृति भित्रैबाट यसको जगेर्ना सँगसँगै यसको अन्त्य गर्नका लागि पनि हामीले उल्लेखनीय काम गरेका छौँ। र यो पछिल्लो चरणमा भइरहेको पूर्वाधार, सडक, विद्युत, शिक्षा, स्वास्थ्य लगायतको विकाससँगै यो एउटा सूचक, विकासको सूचकको रूपमा लिएर हामीले यसलाई अगाडि बढाइरहेको कुरा हामीले महसुस गरेका छौँ र यहाँको आम नागरिकले पनि त्यो महसुस गरिरहेको कुरा हामी पाउँछौँ।
पालिकाले थालेको यस कार्यको स्थानीय बासिन्दाहरूले सराहना गरेका छन्। कला संस्कृति जोगाउनका लागि भइरहेको प्रोत्साहनमूलक कार्यले समाजमा दीर्घकालीन तथा सकारात्मक प्रभाव पार्नेमा उनीहरू आशावादी छन्। रोल्पाबाट भूपेन घरती मगरको रिपोर्ट।